सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दै प्रणाम गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्री भागवत महापुराणको स्वाध्याय सत्रमा श्लोक वाचनका लागि उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक नमन गर्दछु, प्रणाम छ। सबैलाई स्वागत छ। आज हामीले विशेष रूपमा श्लोकको वाचन गर्ने हो। यहाँ पहिलो स्कन्दमा 16औं अध्यायमा पाँचौं श्लोकलाई यो अनुष्टुप छन्दको 1.5वटा श्लोक छन् यसमा। यी श्लोकहरू हजुरका बक्समा पनि राखिएको छ, हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, नभए फेरि पनि मैले राखिदिन्छु। यसको वाचन हामीले गर्ने हो। यसमा जो प्रसङ्ग चलिरहेको छ, शौनकजीले प्रश्न गर्नुभयो कि हे सूतजी, यो कलियुगलाई किन छोडिदिनु भयो? राजा परीक्षितले यो कलियुगलाई, कलिलाई मारिदिनु पर्थ्यो, किन त्याग गरिदिनु भयो, छोडिदिनु भयो? राजाको वेश धारण गरेर पनि यो गौलाई प्रहार गरिरहेको थियो र यहाँ यसका बारेमा बताइदिनुहोस् कि राजा परीक्षितले यो कलिलाई किन जीवित राख्नुभयो। यो प्रसङ्ग यही चलिरहेको छ। त मलाई लाग्यो कि यो कलियुग सम्बन्धी हजुरका मानस पटलमा पनि केही स्मृति जागोस् अनि हजुरहरूलाई पनि त्यतातिर पढ्नेवाला इच्छा उत्पन्न होस्। यसका लागि यी श्लोकहरू म हजुरका लागि लिएर आएको छु। फेरि फर्केर गएर त्यही 15, 16, 17मा अध्याय पहिलो स्कन्दको हजुरले यसैको बहानामा हेर्नुहोला। त यहाँ जो श्लोक दिएको छ हेर्नुहोस्, त्यसलाई बडा गहरिएर पहिलो अध्याय, पहिलो स्कन्दको 16औं अध्यायमा पाँचवां श्लोकलाई हेर्नुहोस्। मेरोमा बायाँपट्टि छ, अब मेरोमा 158 पृष्ठ छ, फेरि मेरो हिन्दी अर्थवाला छ, हजुरको कस्तो छ हेर्नुहोस्, त्यसैका आसपास होला। शौनकजी सोध्नुहुन्छ, कस्य हेतोर निजग्राह, हैन, कस्तो छ? कस्य हेतोर निजग्राह।
कलिम दिग्विजये नृपः पाउनुभयो नि। कलिम दिग्विजये नृपः नृदेव चिह्नधृक्, कसरी पढ्ने? नृदेव चिह्नधृक् शूद्र कोशौ, हैन, अवग्रह छ बीचमा, कोशौ गाम यः पदाहनत्, हैन, गाम यः पदाहनत् तत्कथ्यताम महाभाग। यसरी धेरै असजिलो छैन है आज त। तत्कथ्यताम महाभाग यदि कृष्ण कथाश्रयम्, यदि कृष्ण कथाश्रयम्। कविताजीका साथमा श्लोक वाचन गरौँ है। एक एक पदलाई लिन्छौँ। आज धेरै अप्ठ्यारो छैन है, श्लोक सजिलो राखिदिएको छु। पद पदका हिसाबले एक लाइनमा दुईटा पद छन्, तीनवटा यी पंक्तिमा 6 पद भए। यो श्लोकलाई 6 पटक भनेर हामीले पुरा गर्दैछौँ। हजुरहरूका त्यहाँ सबैको आइसकेको छ, फेरि पनि पुनश्च मैले राखिदिए, यसलाई हेर्नुहोला र उच्चारण गर्नुहोला। हजुरहरू सबैले उच्चारण गर्नुहोस् है। कस्य हेतोर्निजग्राह,
ओम गुरुदेव। कस्य हेतोर्निजग्राह।
कस्य हेतोर्निजग्राह
कस्य हेतोर्निजग्राह।
कलिं दिग्विजये नृपः,
कलिं दिग्विजये नृपः।
कलिं दिग्विजये नृपः।
कलिं दिग्विजये नृपः।
नृदेव चिह्नधृक् शूद्र,
नृदेव चिह्नधृक्शूद्र।
नृदेव चिह्नधृक् शूद्र
नृदेव चिह्नधृक्शूद्र।
कोशौ गां यः पदाहनत्,
कोशौ गाम्यः पदाहनत्।
कोशौ गां यः पदाहनत्।
कोशौ गाम्यः पदाहनत्।
तत्कथ्यतां महाभाग,
तत्कथ्यतां महाभाग।
तत्कथ्यतां महाभाग
तत्कथ्यतां महाभाग।
यदि कृष्ण कथाश्रयम्,
यदि कृष्णकथाश्रयम्।
यदि कृष्ण कथाश्रयम्।
यदि कृष्णकथाश्रयम्।
एउटा कुरा फेरि हजुरलाई मैले बताइदिउँ, यी पंक्तिहरूका अन्तिममा जो लेखिएको छ, मैले कलियुगका बारेमा सुन्न त चाहन्छु, मैले यो धरती माता जो गौ रूपमा हुनुहुन्छ उहाँका बारेमा सुन्न त चाहन्छु, यो सबै कुरा भन्नुहोस्। अब हेर्नुहोस् है, यदि भगवान कृष्णका कथासँग सम्बन्धित हुने भए भन्नुहोस्, नभए आवश्यक छैन। के लेखियो? यदि भगवानको कथासँग यो कथा आवश्यक छ भनेपछि यसलाई भन्नुहोस्। भागवतका कथामा कस्ता कस्ता कथा आउने रहेछन् भाइ। हिजो कहाँबाट त्यो रोल भएर मेरा यहाँ मोबाइलमा एक गुरुजीको कथा आयो। हजुर, यो सामाजिक सञ्जालमा आएको हजुरले पनि सुन्नुभयो होला। अब त्यो गुरुजीले भन्दै हुनुहुन्छ, परीक्षितजीलाई कथा सुनाउनु भयो, सुनाउनु भयो, भयो है, यसरी गर्यो। त्यसपछि अब सुन्नुहोस् है दानको महिमा भनेछ। एक दिनमा त्यो जजमानका यहाँ गएर मैले नाक टाँस्न लागे भनेछ है। 5-10 रुपियाँ दिन आँटेको त गोजीबाट 500 रुपियाँ आयो। यो कथा चाहिँ सुनाइराखेका गुरुजीले भागवतको कथामा मैले सुने, त्यो सामाजिक सञ्जालमा छ। अर्को दिन पनि म जजमानी गर्न गएँ, कहाँको जजमानका यहाँ गएँ, त्यहाँ श्राद्ध गर्न लागेको त भनेर के अब यस्ता यस्ता के अब यस्ता पनि के कथा भए भाइ? हाँ, त यहाँनिर के भन्नुभयो? मैले पृथ्वी माताको कथा सुन्न चाहन्छु, कलियुगको कथा सुन्न चाहन्छु, तर एउटा कुरा जोडिदिनु भयो प्रश्नमा, यदि कृष्ण कथाश्रयम। भागवतका कथामा त्यही राम्रो लाग्छ, भले बाहिरका प्रसङ्ग ल्याउनुहोस्, तर भगवानको कथा हुनुपर्छ। भगवानको कथा भएको जो प्रसङ्ग पनि ठिक छ, हैन? भगवानको कथा छैन, भगवानका प्रति भक्ति बढाउनेवाला छैन भने त्यो कथाको केही काम छैन। त कुरा बुझ्नुभयो नि? यहाँनिर मैले भन्न खोजेको भावलाई हजुरले आत्मसात गर्नुहोस्। हामीले पनि स्वाध्यायमा यस्तै कुराहरूलाई पढ्नुपर्छ, यस्तै कुरालाई बुझ्ने प्रयास गर्नुपर्दछ, जसमा भगवानको कथाको आश्रय रहेको छ। ल, मैले एकपटक यो श्लोकलाई पढ्दछु, फेरि कविताजीले यसलाई दुई पटक उच्चारण लगातार गर्नुहुन्छ है। कस्य हेतोर्निजग्राह कलिं दिग्विजयम्, दिग्विजयी है, कलिं दिग्विजये नृप नृदेव चिह्नधृक् शूद्र कोशौ गां यः पदाहनत् तत्कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम्। ल, उच्चारण गर्नुहोस्।
ओम। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नधृक्शूद्र कोशौ गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नधृक्शूद्र कोऽसौ गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
ल, अब हजुरले उच्चारण गर्नुभयो, हजुरले सुनिराख्नु होला। केही कारणले मेरो नेट बिग्रिएछ, म यताउता गएछु भने हजुरले हेर्नुहुन्छ। अब मैले यहाँहरूलाई वाचनका लागि निम्त्याउँछु। निराजी हुनुहुन्छ, निर्मलाजी हुनुहुन्छ, शारदाजी हुनुहुन्छ, प्रजनाजी हुनुहुन्छ, मधुरमजी हुनुहुन्छ। पहिले मैले उहाँहरूलाई निम्त्याउँछु। निराजीले उच्चारण गर्नुहोला, निर्मलाजी यसपछि उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव। शौनक उवाच कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नदृक्शूद्र कोऽसौ गायः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
ल, निर्मलाजी, निर्मला भट्टजी उच्चारण गर्नुहोस् है।
ओम प्रणाम गुरुदेव।
प्रणामजी।
शौनक उवाच कस्य हेतो निजग्राह कलिं दिग्विजये नृपः नृदेव कोऽसौ गां यः पदाहनत्।
तत्कथ्यतां महाभाग यदि कृष्णा कथाश्रयम्।
प्रजनाजी हजुरले उच्चारण गर्नुहोस्। छ ठिक छ माहौल त्यहाँ? ल उच्चारण गर्नुहोस्।
हजुर, प्रणाम गुरुदेव।
प्रणामजी।
शौनक उवाच।
ल यो एउटा कुरा भने सुन्नु न, यो सबैका लागि भने शौनक उवाच अहिलेका लागि छोडिदिनुहोस् है।
शौनक उवाच। हजुर।
ल त्यो बाहेकको श्लोकै श्लोक उच्चारण गर्नुहोस्।
हस्, हस्, प्रणाम हजुर। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नधृक्शूद्र कोशौ गां यः पदाहनात्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्। ओम।
ल शारदा रेग्मीजीले उच्चारण गर्नुहोस्। यसपछि इन्द्रा बोहराजी पनि तयार रहनुहोस्, मधुरमजी पनि तयार रहनुहोस् है।
ओम प्रणाम गुरुदेव प्रणाम। कस्य हेतुर्निजग्राह कलिं दिग्विजये नृप निरिदेव चिह्नधृक शूद्रकोऽसौ गायं पदाहन। तत्कथातं महाभाग यदि कृष्ण कथाश्रयम्।
हजुरकामा तीन चारवटा ठाउँमा बिग्रिएको छ है। अहिले धेरै समय छ, धेरैले उच्चारण गर्नुहुने हो।
हजुर।
हजुर तयार सायद हुनुहुन्थेन, तर पनि मैले निमन्त्रण गरेँ। त बडा सावधानीपूर्वक अझ पढिराख्नुहोस्, बिचमा मैले पनि उच्चारण गरौँला, यसलाई हेरिराख्नुहोस् है त। इन्दिरा बोहराजी।
गुरुदेव प्रणाम।
प्रणामजी।
कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्नधिक्शूद्र कोशौ गां यः पदाहन। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
राम्रो छ। सत्यवतीजी हजुरले उच्चारण गर्नुहोस्, रन्नताजी यसपछि है।
नमो नमः प्रणाम गुरुदेव, सम्पूर्णमा प्रणाम। कस्य हेतो निजग्राह कलिं दिग्विजये नृपः निर्देव चिह्न दृक्शूद्र कोसौ गायः पदाहन।
गाम यः,
गाम यः पदाहन।
गाम यः।
तथ्यकथा महाभाग यदि कृष्ण कथाश्रयम्।
तत् कथ्यताम, तत् कथ्यताम, त्यो कुरालाई भनिदिनुहोस् है, यस प्रकारले। रन्नताजी अगाडि बढाउनुहोस्।
ओम नमो नमः गुरुदेव प्रणाम।
प्रणामजी।
म यहाँ अलिकति व्यस्त भएँ, यहाँ अभ्यासै गरेको छैन म
ल एकछिन एकछिन रोक्नुहोस्, केही अप्ठ्यारो छैन, पछि गर्नुहोला। इन्द्रा लक्ष्मीजी हजुरले भन्नुहोस्।
जय श्री कृष्ण परमात्मा की जय। शौनक उवाच कस्य हेतोर्जग्राह कलिं दिग्विजये नृपः। मिलेन। कस्य हेतोर्निजः ग्राह कलिं दिग्विजये नृपः। निर्देव चिह्नघृशूद्र कोशं गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
हेर्नुहोस्, यो कसरी मिल्छ भनेपछि अब हजुरहरूलाई आमन्त्रण गरेपछि मिलेन वा मिल्यो भनेर के बुझिन्छ भनेपछि हजुरहरूले हामीले उच्चारण गराइराख्दा के हजुरले पनि उच्चारण गर्नुभएको थियो त यसको अर्थ हुन्छ हजुर सुनिराख्नु मात्रै थियो। जसलाई यहाँ हामीले बोलायौँ उहाँले उच्चारण गर्नुभयो, हजुरलाई लाग्यो कि मलाई बोलाएन, म किन उच्चारण गरौँ, त हजुरहरूले उच्चारण गर्नुहुन्न। त अर्थ के हो? हामीले एकजनालाई प्रतिनिधिमूलक रूपमा यदि हामीले अगाडि बोलायौँ भने सबैजना साथ साथमा उच्चारण गर्नुहोस्, यसको अर्थ त्यो हो। सबैलाई खोलिदियो माइक भने त व्यवस्था बिग्रिन्छ। अनि जब जब एक कुनैजनाले उच्चारण गर्छ, हजुर पनि आफ्ना पुस्तकमा उच्चारण गर्नु, सबैले उच्चारण गर्नुहोस् के होइन। यो यसो भयो भने बुझिन्छ, फेरि हजुरहरू पढ्ने बेलामा पनि थाहा पाइन्छ उहाँले अभ्यास गर्नुभएको रहेछ। त्यसैले अब अभ्यास गर्नुहोस् है, जहाँ अभ्यास भएको छैन हजुरले अभ्यास गर्नुहोस्। यही मात्र मैले यहाँ भने। अब मैले ल अब यो क्रमले मैले जान्छु। मन्जुजी, प्रेम गौतमजी अनि यसपछि रन्नताजी, उहाँहरू तयार हुनुहोला। मन्जुजी, मन्जु पन्तजी, हजुरले माइक खोल्नुहोस्, उच्चारण गर्नुहोस्। उहाँले सुन्नु नै भएन। जय हो श्री प्रेम गौतमजी, हजुरले माइक खोल्नुहोस्, उच्चारण गर्नुहोस्।
ओम गुरुदेव, मसँग किताब छैन गुरु, म आजदेखि सुरु गरेको हो।
ए, ल, धेरै राम्रो। हुन त मैले च्याट बक्समा पनि छोडिदिएको थिएँ। यो प्रतिपदा दिन र अष्टमीका दिनमा हामीले श्लोक पढ्न सिकाउँछौँ। आज त्यसै कारणले यो श्लोक पढ्न सिकाएको हो। दुई दिन हामीले हप्तामा, ए हप्ताको एक दिन हामीले श्लोक वाचन गर्छौँ। हिजो पनि मैले हजुरलाई यो योग दर्शनको कक्षामा मैले देखेको थिएँ। मन्जुजी तयार हुनुहुन्न, उहाँलाई अहिले छोडिदिउँ। रन्नताजी, हजुरको अब अभ्यास भइसक्यो होला, हजुरले उच्चारण गर्नुहोस्। इन्दिरा आचार्यजी तयार रहनुहोला। अनि मधुसूदन भट्टजी त्यसपछि, शारदा पौडेल माता त्यसपछि तयार रहनुहोला। ल रन्नताजी उच्चारण गर्नुहोस्।
हस् गुरुदेव, म प्रयास गर्छु। शौनक उवाच कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्नधृक् शूद्र कोशौ गायः पदाहनत्। तत्कथयतां महाभाग यदि कृष्ण कथाश्रयम्।
ल, राम्रो हुँदैछ, अलिकति अभ्यास अझ चाहिन्छ।
अभ्यास भएन गुरु हजुर।
इन्दिरा इन्दिरा आचार्यजी, हजुरले उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। निरिदेव चिह्न धृक् शूद्रको सौगायं यः पदहं तत्कथयतां महाभाग यदि कृष्ण कथाश्रयम्। जय श्री कृष्ण गुरुदेव।
बढिया लाग्छ हजुरले जब उच्चारण गर्नुहुन्छ। किन भनेपछि यदि हामीलाई राम्ररी आउँदैन भनेपछि आरामले भन्ने हो, हामीले किन देखाउनु पर्यो म पनि फास्ट बोलिदिन्छु भनेर। धेरै राम्रो लाग्यो हजुरको। मलाई थाहा छ नि प्रारम्भदेखि कसरी बोल्नुहुन्थ्यो, अहिले यस्तो छ। यो भनेको धेरै राम्रो हो होइन? यो कक्षाहरूमा सबैलाई एकै किसिमले हेर्नुहुन्न नि। यहाँ त फरक फरकका फरक फरक अभ्यासका व्यक्तिहरू हुनुहुन्छ, हामीले सबैको सम्मान गर्नुपर्दछ। अनि हजुरले राम्ररी आहिस्ता आहिस्ता बिस्तारै बिस्तारै बोल्नुभयो, एक एक अक्षर बोल्नु हो, यसरी पढ्दै जाने हो।
हामीलाई आएन भने एक एक अक्षरलाई पढ्दै जाने हो। अनि एउटा गाम यह पदाहनत यहाँनिर अलिकति ज्यादै रोकिनु भएको थियो, यसलाई विचार गर्नुहोला। ल, मधुसूदन पार्वतीजीको जोडीलाई मैले निम्त्याएँ है, दुवैजना उच्चारण गर्नुहोला। ल, उच्चारण गर्नुहोस्।
जय श्री कृष्ण गुरुजी।
जय श्री कृष्ण गुरुदेव।
कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः।
कस्य हेतोर्निर्जग्राह कलिं दिग्विजये नृपः।
निर्देव चिह्नधृक् शूद्र कोशो गां यपदाहनत्।
निर्देव
तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
ल, एकैजनाले उच्चारण गरे भए हुन्थ्यो, त्यो दुवैले गरिदिनु भयो, दुवैको पालो पुग्यो है त, राम्रो भयो। ल, राम्रो हो, ठिक छ। अब शारदा मातालाई मैले अनुरोध गर्दछु, माताजी हजुरले उच्चारण गर्नुहोला। माइक खोल्नुहोस् माताजी। ल,
ओम हजुर प्रणाम, ओम प्रणाम हजुर।
प्रणाम माताजी। कल्याणीजी तयार रहनुहोला, नारायण प्रसाद पाण्डेजी तयार रहनुहोला।
ओम शौनक उवाच कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्नधृक् शूद्र को असौ गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम्।
माताजी, यो को पछि जो अवग्रह छ नि, एस जस्तो, अङ्ग्रेजीको एस जस्तो, त्यसलाई अवग्रह भनिन्छ। त्यसले अ भन्ने जनाउँछ है। तर हामीले को सौ यसरी भनेर छोडिदिनुपर्छ, को असौ यसरी भन्नु हुँदैन। को सौ, अब अलिकति जोड दिएर को सौ यसरी हामी भनौँ है। कल्याणीजी हजुरले उच्चारण गर्नुहोस्।
प्रणाम गुरुदेव।
प्रणामजी।
कस्य हेतो निजग्राह कलिं दिग्विजये नृपः। निर्देव चिह्नधृक् शूद्र कोऽसौ गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
आजभोलि त राम्रो भइसक्यो रहेछ कल्याणीजीको। ल, बहुत बहुत साबास तपाईँलाई। अनि अब चिन्ता नगर्नुहोस्, अब मेरो अलिकति अलिकति बाँकी छ।
ओम गुरु।
मैले हजुरहरूको त्यो भागवत पछिको श्लोकको शुद्धिकरण गर्थे नि, ल एक दुई दिन हेर्नुहोस्, आज भोलि अब यसो यसो फेरि अझ प्रारम्भ गरौँला। अब म अलिकति स्वस्थ हुन लागेको छु। यो खोकीले त बडा लामो जाँदो रहेछ हो है। त्यो कविताजीले पनि साथमा श्लोक वाचन गर्नुभएको थियो, उहाँलाई पनि त्यही खोकी लाग्यो। खोकी खोकीवाला जोडी भएछ कि क्या हो। ल, नारायण प्रसाद पाण्डेजी नुवाकोटबाट हुनुहुन्छ, उहाँले उच्चारण गर्नुहोला।
ओम गुरु। ओम।
यसपछि मधुरमजी हजुरले उच्चारण गर्नुहोला। यदि अहिले एकछिन रोकिनुपर्छ भने मधुरमजीले पछि गर्नुहोला। नारायणजी।
कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्नधृक्शूद्र कोशौ गाम्यः पदाहन। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
नारायणजीका माध्यमले हजुरहरू सबैलाई एउटा कुरा मैले भन्छु है, हजुरहरू सबैका लागि जहाँ जहाँ जोडिएका शब्दहरू छन्, जहाँ जहाँ पनि जुन बेला पनि हामी श्लोक उच्चारण गर्छौँ, जहाँ पनि संस्कृतको त्यहाँ अलिकति जोड लगाएर भन्नु होला के, हैन? तत्कथ्यताम, तत्कथ्यताम नृदेव चिह्न धृक्, हैन? अलिकति त्यो हामीले यसरी पढ्यौँ भने फेरि राम्रो हुन्छ। प्रेम गौतमजी, म एकैछिनमा हजुरका यहाँ आउँछु है। प्रविता पौडेलजी, ए प्रेम गौतमजी, म एकछिनमा आउँछु। प्रविताजी, हजुरले उच्चारण गर्नुहोला।
ओम गुरुदेव। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्न दृक्शूद्र कोसौ गामय पदाहनत। तत्कथयतां महाभाग यदि कृष्णकथाश्रयम्।
एक दुई ठाउँमा केही कुराहरू रहे, एक दुई ठाउँमा सुधार गर्नुपर्छ। हजुर अरूले पढ्दै गर्दा हजुरले सुन्नुहोस्, अभ्यास गर्दै रहनुहोस्, राम्रो भएको छ है।
हस्।
मधुरमजीलाई मैले निम्त्याइहालेँ त अब उहाँहरूले पनि फेरि सुनुन् यो श्लोक वाचन गर्न। स्वागत छ मधुरम सर।
ओम हजुर। शौनक उवाच। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्नदिक्शूद्रकोऽसौ गायपदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
दोस्रो पङ्क्तिलाई फेरि दोहोऱ्याइदिनुहोस् त।
नृदेव चिह्नदृक्शूद्रकोऽसौ गायपदाहनत्।
शूद्रलाई द्र पुरा आउन दिनुहोस्, हैन? शूद्र है गा।
नृदेव चिह्नधिक्शूद्रकोऽसौ गायपदाहनत्।
गाम, गाम यह होला है, गाम। ल ठिक छ, गाय ठिक छ।
गामी।
ल राम्रो भएको छ। उहाँलाई किन मैले दोहोऱ्याउन लगायो भने हजुरहरूलाई अझ राम्ररी थाहा होला भनेर है त। ल धेरै धेरै धन्यवाद। प्रविताजीले भनिसक्नुभयो, इन्दिराजीको पनि पालो आइसक्यो। रामप्रसाद वस्तीजी, कल्पना शर्माजी, त्यसपछि फेरि मैले प्रेम गौतमजीतिर, उर्मिला कटुवालजीतिर जाउँला है। ल उच्चारण गरौँ। रामजी।
हजुर गुरुदेव, नमो नमः गुरुदेव।
नमो नमः।
हाम्रो कति।
अब त यो सम्झेर हुँदैन। 1:16:5 हो, फेरि तयार रहनुहोस् कल्पना शर्माजी। 1:16:5।
नमो नमः गुरुदेव।
कल्पनाजी।
नमः नमन प्रणाम।
नमो नमः।
कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्न दृक्शूद्र कोऽसौ गाम्यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
ल राम्रो छ। कलावतीजीलाई पनि लिइहालौँ, धेरै टाढादेखि उहाँ सधैँ सुनिराख्नुहुन्छ। ल कलावती पौडेलजीलाई पनि उच्चारण गर्नुहोस् हजुर।
ओम। ओम प्रणाम गुरुदेव, सम्पूर्णमा ओम नमन। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। निर्देव चिह्न दृक्शूद्र कोशौ गां यः पदाहनत्। तत्कथ्यन्तां महाभाग यदि कृष्णकथाश्रयम्।
तत् कथ्यताम, तत् कथ्यताम, तत् कथ्यताम।
ओम। तत् हजुर, तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
अहिले राम्रो भयो है, केही छैन। अब फेरि कसैले कहीँ बिचमा टोकेर हामीले रोकेर हामीले जब भन्छौँ, कसैले यो नसम्झनु होला मलाई चाहिँ रोक्यो भनेर है। यो के का लागि हो?
छैन सर।
यो के का लागि हो? किन रोक्छु म? हाम्रै शुद्धिका लागि त हो, हाम्रै उन्नतिका लागि त हो, स्तरको उन्नतिका लागि है।
शुद्ध शुद्धि हो नि। हो।
अब हजुरले त पक्कै सोच्नुहुन्न, किनकि वर्षौँ भइसक्यो हजुरका साथमा स्वाध्याय गर्दा गर्दै यति टाढा अस्ट्रेलियामा होइन, अहिले अस्ट्रेलिया ल अस्ट्रेलिया रहेर पनि साँझ बिहान जुन बेला मैले स्वाध्याय गर्छु हजुरलाई देख्छु।
हस्। हो हजुर गुरु।
हजुरको जय जय होस्। ल प्रणाम हजुरलाई। ल प्रेम गौतमजी, हजुरले उच्चारण गर्नुहोस्। हुन त मैले सबैलाई पालो दिइहाल्छु, तर पनि हात उठाइहाल्नु भयो, अब बोलिहाल्नुहोस् त, ल उच्चारण गर्नुहोस्।
ओम ओम गुरुदेव। ओम गुरुदेव। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्नधृक् शूद्र कोशो गां यः पदाहनात्। तत्कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम्।
राम्रो छ, राम्रो उच्चारण छ। अनि हजुर त कुन जिल्लाबाट हो?
म सुर्खेतदेखि गुरु।
हो, सुर्खेतबाट। ल साँझ हजुरले मसँग सूत्र पनि उच्चारण गर्नुहोस् है आज। ल सम्झना राख्नुहोला।
हस् गुरु।
उमा उर्मिला कटुवालजी, हजुरले उच्चारण गर्नुहोला। उर्मिलाजी।
हवस् हवस् गुरु, ओम नमो नमः। मसँग किताब छैन, म च्याट हेर्छु। हस्, ओम नमो नमः।
हुन्छ, यहीँबाट।
सम्पूर्णमा ओम नमो नमः। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नधृक् शूद्र कोसौ गां यः पदाहनत् तत्कथ्यतामावाग यदि कृष्ण कथाश्रयम्।
यहाँनिर हजुरका माध्यमले म सबैलाई एउटा कुरा बताएँ। नृदेव चिह्न धृक, धृक भनेर हामी जहाँ हलन्त हुन्छ त्यसलाई के भनौँ? आधा भनौँ। के भनौँला? धृक है। यसरी हामीले उच्चारण गरौँला। राम्रो छ, हजुर त अभ्यास गरिराख्नुहुन्छ। अब यो भागवतमा पो सामान्य कम कम देखिनुहुन्छ, तर उच्चारण हजुरको राम्रो छ, मलाई थाहा छ, अभ्यास गरिराख्नुहुन्छ। ल सधैँ जोडिनुहोस्, अरूलाई पनि जोडाउनुहोस् है त। सिद्धि श्रेष्ठजी, हजुरलाई मैले निम्त्याएँ, यसपछि रामजीलाई मैले अनुरोध गरौँला, आफ्नो तयारीमा रहनुहोला।
गुरु प्रणाम, उपस्थित सम्पूर्ण प्रणाम।
प्रणामजी।
शौनक उवाच कस्य हेतोर्निजग्राह, कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः, कलिं दिग्विजये नृपः। नृदेव चिह्न ग्रीक शूद्र, नृदेव चिह्न ग्रीक शूद्र कोसौ गाम्य पदाहनत्, कोसौ गाम्य पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम्, यदि कृष्ण कथाश्रयम्। ओम गुरु।
राम्रो छ, राम्रो छ। दोहोऱ्याएर पढ्नुभयो, बढिया गर्नुभयो। तत्कथ्यताम अनि शौनक उवाच नभने पनि हुन्छ है।
हस् हस् गुरु।
रामजीलाई मैले अनुरोध गरेँ, गङ्गाजीलाई पनि भन्नेवाला थिए, हात खडा गरिहाल्नु, भनिहालौँला त यसपछि है।
हस् गुरुदेव, हस् हस्।
ल रामजी।
हस्, हस् गुरुदेव। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्नधृक् शूद्र कोसौ गां यः पदाहन। तत् कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम्।
रामजीको त यस्तो सौभाग्य छ, यस्तो सौभाग्य छ, सधैँ विद्वानहरूको मण्डलीका बीचमा बसिराख्नुहुन्छ, तर पनि यो अब हामीहरूका साथमा जोडिनु भएको छ, कहिले पनि उहाँ छोड्नुहुन्न, चाहे जे भए पनि। यो हाम्रो पनि एउटा सौभाग्य हो कि हजुरका माध्यमले सधैँ हामीले देवघाटको स्पर्श प्राप्त गर्दछौँ।
हस् गुरुदेव।
धन्यवाद छ है। ल गङ्गा खनालजी, हजुरले उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः। नृदेव चिह्नधृक् शूद्र कोऽसौ गय्यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
ल, राम्रो छ। रन्नताजीले फेरि किन हात उठाउनु भयो होला?
त्यति भन्न मन लाग्यो गुरुदेव मलाई।
हजुरले त एकपटक भन्नुभएको छ नि त, अरूलाई पनि एक एक पटक पालो दिउँ, फेरि बचेपछि फेरि भनौँला, होइन हजुर?
हस्।
ठिक हो नि?
हस् हस्।
कसैले एकपटक पनि पालो पाउनु भएको छैन। ल, त्यसैले एकैछिन प्रतीक्षा गरौँ हामी है। ल, भीम राज भण्डारीजी हुनुहुन्छ, प्रेम सिंह ऐरजी हुनुहुन्छ, उहाँलाई यी दुवैजनालाई मैले क्रमशः पहिले भीमराजजी, यिनीहरूले फेरि उच्चारण गर्न दिएन भने मलाई साँझको स्वाध्याय गर्न दिन्छन् र फेरि त गडबड भइहाल्छ। भीमराज भण्डारीजी, माइक खोल्नुहोस्।
ओम प्रणाम गुरुदेव। कस्य हेतो निजाग्रह कलिं दिग्विजये नृपः नृदेव चिह्नधिक्र शूद्र कोशौ गाम्यः पदाहनत्। तत् कथ्यतां महाभाग यदि कृष्ण कथा स्वयं। ओम।
उहाँ पनि आफ्ना बाबुका साथमा सधैँ देखिनुहुन्छ हजुरहरू, उहाँले देख्नुहोला भीमराजजी। उहाँ फेरि साँझ मेरो भौतिक कक्षामा पनि सधैँ आइरहनुहुन्छ। आजभोलि अलि अस्वस्थताले आउनु भएको छैन, आउनुहोला है साँझतिर। अब ठिक छ हजुरलाई। प्रेम सिंह ऐरजी।
गुरु ओम प्रणाम हजुर।
ओमजी।
कस्य हेतो निजग्राह कल्यं दिग्विजये नृपः निर्देव चिह्नधृक् शूद्र कोशो गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्ण कथा श्रियम्। ओम हजुर।
राम्रो छ, प्रेमजीको पनि उच्चारण बढिया छ, नामै प्रेमजी। अब गणेश भगवान हुनुहुन्छ हाम्रो इन्जिनियर साहब गणेशदेव भट्टजीलाई मैले उच्चारण गर्नका लागि अनुरोध गरेँ। ल।
ओम नमो नमः गुरुदेव।
नमो नमः जी।
कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः निर्देव चिह्न दृक्शूद्र कोशौ गाङ्य पदाहन तत्कथ्यतां महाभाग यदि कृष्ण कथा श्रेयम्। ओ।
राम्रो भएको छ, आजभोलि त झन् अभ्यास गर्नु भएको छ। बिमला चौलागाईजी, हजुरले उच्चारण गर्नुहोला। यसपछि शान्ति दिदी तयार रहनुहोला, विष्णु कुमारी कार्कीजी, रुद्रा निरौलाजी।
ओम नमः। प्रणाम गुरुदेव। खुले गरे।
प्रणामजी। उच्चारण गर्नुहोस्।
कस्य हेतुर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नधृक् शूद्र कोऽसौ गां यः पदाहनत्।
तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
राम्रो छ। शान्ति दिदी, हजुरले उच्चारण गर्नुहोला। हजुर, खुल्छ हजुरको।
हरिशरणम गुरुदेव, बल्ल खुल्यो।
हरिशरणम।
कस्याहेतुर्निजग्रह कलिं दिग्विजय नृपः नृदेव चिह्नदृक्शूद्र कोसौ गां यः पदाहनत् तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्। हरिशरणम्।
राम्रो छ। विष्णुजी, हजुरले उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
शौनक उवाच कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेवश्चिन्नधृक्शूद्र कोऽसौ ग्राम्यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
राम्रो उच्चारण छ। रुद्राजी, हजुरले उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नदृक्सूत्र कोऽसौ गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्। नमो नमः।
नमो नमः। राम्रो भएको छ। अब मैले हाम्रो आदरणीय हुनुहुन्छ नारायणजी, उहाँलाई श्लोक वाचनका लागि अनुरोध गरे।
नमो नमः गुरुदेव।
नमो नमः।
कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नधृक् शूद्र कोशौ गां यः पदाहनत्। तत् कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
ल, राम्रो। अब हजुरको के भन्नु छ, बढिया छ। अब हामीले कमला अर्ज्यालजी, हजुरले उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव, सम्पूर्णमा ओम।
नमो नमः।
कस्य हेतु निज ग्राह कलिं दिग्विजये नृपः नृदेव चिहदृक शुद्धकोशो गाम्यः पदाहनत्। तत्कथातां महाभाग यदि कृष्ण कथाश्रयम्।
ल, राम्रो भएको छ। मैले एकपटक उच्चारण फेरि गरिदिन्छु, यहाँ श्रवण गर्नुहोस् हजुरहरूले। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नधृक्शूद्र कोशौ गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम्। ल है, यस्तो यस्तो भएछ। रन्नताजीको इच्छा पनि किन बाँकी राख्ने, अनि रन्नताजी मात्रै दिएर भएन।
हजुर, धन्यवाद।
एकजना सुन्नुहोस्, एकजना अरू कसैले भन्न चाहनुहुन्छ भने उहाँलाई पनि मैले अनुरोध गर्छु, आउनुहोस्, हजुरले पनि भन्नु। रन्नताजी, हजुरले उच्चारण गर्नुहोस्।
हस्, धन्यवाद गुरुदेव। कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नधृक्शूद्र कोशौ गां यः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्णकथाश्रयम्।
राम्रो भयो, ल हजुरको इच्छा पुरा भयो। अब सत्यवतीजीले पनि उच्चारण गर्नुहोला।
अनि मैले नवराज चौलागाईजीलाई धेरै दिनदेखि यो भिडियोका भित्रै।
कस्य हेतोर्न जिग्राह कलिं दिग्विजये नृपः। निर्देव चिह्नदृक्शूद्र कोऽसौ गौयः पदाहनत्। तत्कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम्। धन्यवाद गुरु।
एउटा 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 कुरा अनलाइनमा यसरी हामीले उच्चारण गरिरहँदा यो विचार गर्नुपर्दछ, कोही यताबाट बोल्दैछ भने पहिले उसको कुरालाई समाप्त हुन दिनुहोस्, होइन हजुर?
मैले अघि।
यस किनकि हामी त टाढा टाढा बसेका छौँ नि त। अनि त्यस्तै पनि मैले कुनै कुरा निर्देशित गरिरहेको छु भनेपछि मेरो कुरालाई पुरा भएपछि हजुरले के भनेको रहेछ भनेर त्यो सुनेर त्यस अनुरूप फेरि आफ्नो प्रतिक्रिया जनाउन राम्रो हुन्छ। सावधान हुनुपर्दछ है। म भनिरहेको थिएँ, नवराज चौलागाईजी बडा भागवतका रसिक हुनुहुन्छ। उहाँलाई मैले सधैँ आजभोलि भिडियोका भित्र मात्रै मैले देखेको छु। के हामी श्लोक उच्चारण गर्न सक्छौँ? नवराजजी, हजुरले श्लोक उच्चारण गर्न चाहनुहुन्छ भनेपछि हजुरका लागि मैले अनुरोध गरेँ। यदि त्यस्तो केही सम्भावना छैन भनेपछि ठिकै छ। नवराजजी, ल अब मैले उहाँ चाहिँ अहिले पर्दाभित्रै हुनुहुन्छ। मलाई इच्छा लागेर मैले उहाँलाई अनुरोध गरेको हुँ। अब हामी कविताजी पनि अहिले अदृश्य हुनुभएको छ। ल निराजी, अब एउटा कुनै प्रार्थनाका साथमा या मङ्गल कामनाका साथमा हजुरले सबैलाई धन्यवाद दिँदै अब यो कार्यक्रमलाई बिदा गरिदिनु होला। फेरि हामी साँझ 8 बजे योग दर्शनका लागि उपस्थित हुन्छौँ। हजुरहरूमध्ये पनि योग दर्शन सुन्ने इच्छा छ, योग दर्शनलाई पढ्ने इच्छा छ। हिजो अस्तिसम्म त मैले यहाँ भनेको थिएन, किन भनेपछि कर्णाली विशेषको कार्यक्रम भएको हुनाले उनीहरूको उपस्थिति ज्यादा होला, फेरि हामीहरूको उपस्थिति भयो उनीहरूले पढ्न पाउँदैनन् कि या सिट पुग्दैन कि भन्ने थियो। अब उहाँको उपस्थिति पनि सीमित भएको कारणले हजुरहरू आफू र अरू पनि केही व्यक्ति यदि योग दर्शन पढ्नेवाला छन् भने उहाँहरूलाई सूचित गरेर साँझ आउनुहोला। धेरै हामीले अरू सञ्जालमा प्रचार गरेका छैनौँ, यसैमध्ये 5-10 जना जति हजुर आउनुहुन्छ। आफ्ना साथीहरूलाई पनि खबर गर्नुहोस्। प्रारम्भ हामीले गरेका छौँ, योग दर्शनलाई पढाइरहेका छौँ यो 8 बजेको कक्षामा। अरू 3 बजे यो हामीले जो वेदको स्वस्ति वाचन हामीले गरेका हुन्छौँ, वेदको स्वस्ति वाचनको अर्थ मैले बताइरहेको छु। यो भौतिक कक्षा हो। 3 बजे हजुरले 3 बजे मैले कोसिस गर्छु फेसबुकमा लाइभ त्यसलाई राख्न, हजुरले फेसबुकको लाइभका माध्यमले त्यसलाई सुन्नुहोला 3 बजे। फेरि त्यसलाई आधा घन्टाको हुन्छ, त्यस बिचमा एउटा मन्त्रको व्याख्या मैले गर्छु, त्यो काटिदिन्छौँ है। त्यसपछि फेरि 3:30 बजेपछि फेरि हामीले विष्णु सहस्रनामको व्याख्या गर्छौँ, दोबारा फेसबुक प्रारम्भ हुन्छ। त्यो दुई पटक 3 बजे र 3:30 बजे गरेर फेरि 3:30 बजेवाला 4:30 बजेसम्म जान्छ। लगातार फेसबुकमा हजुरले सुन्न सक्नुहुन्छ। विष्णु सहस्रनामको शाङ्कर भाष्यमा आधारित भएर त्यो भाष्यको व्याख्या हामीले गरिरहेका हुन्छौँ। अब फेसबुकको त हजुरले मसँग फेसबुकमा जोडिनु भएको छ भने त्यो हजुरको लाइभमा आउँछ, हजुरले सुन्न सक्नुहुन्छ। अनि योग दर्शनको कक्षा यहाँ छँदैछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई प्रणाम गर्दै मैले निराजीलाई यो कार्यक्रमलाई विश्राममा लगिदिनु हुन अनुरोध गर्दै आफ्नो वाणीलाई मैले रोकेँ। सबैमा प्रणाम। यसका माध्यमले हजुरहरूले केही न केही उच्चारण गर्न सिक्नुहोला भन्ने आशा मैले गरेको छु। अनि कविताजी, हजुरलाई भजन बजाउन आउँछ भने तयारी गरिदिनु होला, आउँदैन भनेपछि कोसिस गरौँला। ल निराजी।
नमो नमो गुरुदेव, प्रणाम। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु गुरुदेव। हजुरको सानिध्यमा रहेर हामीले यसरी श्रीमद् भागवत महापुराणका श्लोकहरूलाई श्रवण गर्नुका साथै प्रतिपदा र अष्टमीको दिनमा यहाँले हामीलाई शुद्ध वाचन गराइरहनु भएको छ। त्यसको लागि सिङ्गो योग चौतारी परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई आभार प्रकट गर्न चाहन्छु गुरुदेव। र आज जतिजनाले मेरो विचारमा सकभर गुरुजीले एक एक गरेर सबैलाई पालो दिनुभएको छ, यहाँहरू सम्पूर्णले श्लोक वाचन गर्नुभएको छ। यहाँहरू जतिजनाले श्लोक वाचन गर्नुभयो उहाँहरू सबैलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र गुरुदेवले जति हामीलाई आज केही सुधार गर्ने कुराहरू पनि गर्नुभएको छ, त्यसलाई पनि यहाँहरू हामी सबै मिलेर त्यसलाई पनि हामीले श्रवण गरौँ र अर्को अष्टमीको दिनमा हामीले त्यसलाई पनि फलो गर्न सकौँ। र यति भन्दै आज प्रविधिमा रहेर आदरणीय रेजिना बहिनीले साथ सहयोग गर्नुभयो र कविताजीले पनि हामीलाई सुन्दर वाचन गरेर सुरुमा गुरुसँग आवृत्ति गर्नुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्णलाई धन्यवाद दिँदै गुरुलाई पुनः एकचोटि फेरि आभार प्रकट गर्दै आउनुहोस्, हामी सबैजना नमस्कार मुद्रामा बसेर हामी शान्ति पाठ गरेर आजको अध्यात्म संस्कारको दोस्रो सत्र श्रीमद् भागवत महापुराणलाई पनि हामी समापनतर्फ लाँदैछौँ। आउनुहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ।